हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा कृषि बिकाश बैंक, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड साथै +2, BBS, BBA, MBS, MBA साथै अन्य म्यानेजमेन्ट विषयसँग सम्बन्धित रेसियो एनालाइसिसको टपिक लिएर आएका छौँ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै समस्या पुर्याइदिनु होला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। फाइनेन्सियल रेसियो एनालाइसिस, वित्तीय अनुपात विश्लेषण, यसको बारेमा दिएको छ परिचय, इन्ट्रोडक्सन। कुनै दुईवटा सङ्ख्याहरूको गणितीय सम्बन्धलाई अनुपात भनिन्छ। कुनै दुईवटा सङ्ख्याहरूको गणितीय सम्बन्धलाई अनुपात भनिन्छ। एउटा सङ्ख्याले आफैमा कुनै अर्थ प्रकट गर्दैन। उक्त सङ्ख्याको बारेमा कुनै निष्कर्ष निकाल्नका लागि अर्को तुलनायोग्य सङ्ख्याको आवश्यकता पर्दछ। उदाहरणका लागि हरिले नेपाली विषयमा 50 अङ्क प्राप्त गर्यो र रामले 60 अङ्क प्राप्त गर्यो। यहाँ हरिले भन्दा रामले 10 अङ्कले बढी ल्यायो भनेर तुलना गर्न सकिन्छ। हरिले नेपाली विषयमा 50 अङ्क प्राप्त गर्यो र रामले 60 अङ्क प्राप्त गर्यो। यहाँ हरिले भन्दा रामले 10 अङ्कले बढी ल्यायो भनेर तुलना गर्न सकिन्छ। लेखाविधि अन्तर्गत आय विवरण र वासलातमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्ध अध्ययन गर्ने कार्यलाई अनुपात विश्लेषण भनिन्छ। लेखाविधि अन्तर्गत आय विवरण र वासलातमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्ध अध्ययन गर्ने कार्यलाई अनुपात विश्लेषण भनिन्छ। आरएन एन्थोनीका अनुसार अनुपात भनेको एउटा सङ्ख्या हो जसलाई अर्काको सन्दर्भमा व्यक्त गरिएको हुन्छ। एउटा सङ्ख्यालाई अर्को सङ्ख्याले भाग गरेर यो पत्ता लगाउन सकिन्छ। लेखाविधि अन्तर्गत विश्लेषण गरिने मुख्य प्रकारका अनुपातहरू निम्न अनुसार रहेका छन्। एक नम्बरमा छ तरलता अनुपात, लिक्विडिटी रेसियो। लिक्विडिटी रेसियो एक वर्षको समयावधिभित्र कुनै सङ्गठन आफूसँग भएका तरल सम्पत्तिबाट अल्पकालीन दायित्वहरू भुक्तानी गर्न सक्षम छ या छैन भन्ने यथार्थताको जाँच गर्न प्रयोग गरिने अनुपातलाई तरलता अनुपात भनिन्छ। एक वर्षको समयावधिभित्र कुनै सङ्गठन आफूसँग भएका तरल सम्पत्तिबाट अल्पकालीन दायित्वहरू भुक्तानी गर्न सक्षम छ या छैन भन्ने यथार्थताको जाँच गर्न प्रयोग गरिने अनुपातलाई तरलता अनुपात भनिन्छ। अर्को शब्दमा कुनै सङ्गठनले अल्पकालमा भुक्तानी गर्नुपर्ने दायित्वलाई निर्धारित समयभित्र वा एक वर्षभित्र भुक्तानी गर्न सक्षम छ या छैन भन्ने तथ्य पत्ता लगाउन तरलता अनुपातको विश्लेषण गरिन्छ। कुनै सङ्गठनले अल्पकालमा भुक्तानी गर्नुपर्ने दायित्वलाई निर्धारित समयभित्र वा एक वर्षभित्र भुक्तानी गर्न सक्षम छ या छैन भन्ने तथ्य पत्ता लगाउन तरलता अनुपातको विश्लेषण गरिन्छ। अल्पकालीन तरलता अनुपातको जाँच करेन्ट रेसियो र क्विक रेसियोको माध्यमबाट गरिन्छ। कमा छ चल अनुपात अर्थात् करेन्ट रेसियो। चल सम्पत्ति र चल दायित्वको अनुपातलाई करेन्ट रेसियो भनिन्छ। चल सम्पत्ति र चल दायित्वको अनुपातलाई करेन्ट रेसियो भनिन्छ। व्यवसाय सञ्चालनमा प्रतिकूल असर नपारी नगदमा परिणत गर्न सकिने सम्पत्तिलाई चल सम्पत्ति भनिन्छ। त्यस्तै गरी एक वर्षभित्रै भुक्तानी गर्नुपर्ने दायित्वहरूलाई चल दायित्व भनिन्छ। कुनै सङ्गठनले अल्पकालीन दायित्वहरू समयमा भुक्तानी गर्न सक्ने वा नसक्ने स्थिति पत्ता लगाउन चल अनुपात निर्धारण गरिन्छ, अर्थात् करेन्ट रेसियो निर्धारण गरिन्छ। कुनै सङ्गठनले अल्पकालीन दायित्वहरू समयमा भुक्तानी गर्न सक्ने वा नसक्ने स्थिति पत्ता लगाउन करेन्ट रेसियो निर्धारण गरिन्छ। करेन्ट रेसियोलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। Current ratio CR is equal to current assets CA by current liabilities CL, current assets by current liabilities, जहाँ वेयर करेन्ट एसेट्स भनेको चाहिँ cash plus marketable securities plus account receivable plus inventories plus prepaid expenses plus other current assets. Current ल्याबिलिटिजमा चाहिँ छ accounts payable plus note payables plus accruals plus other current liabilities. ख नम्बरमा छ तरल अनुपात, क्विक अथवा लिक्विडिटी अथवा acid test ratio, quick liquid acid test ratio. मूल्यमा कमी नगरी तुरुन्तै नगदमा परिणत गर्न सकिने सम्पत्तिहरूलाई क्विक एसेट्स भनिन्छ। अर्को शब्दमा स्टक र प्रिपेड एक्सपेन्सेस बाहेकका अन्य चल सम्पत्तिहरूलाई क्विक एसेट्स भनिन्छ। क्विक एसेट्स र करेन्ट ल्याबिलिटिजको अनुपातलाई क्विक रेसियो भनिन्छ। क्विक एसेट्स र करेन्ट ल्याबिलिटिजको अनुपातलाई क्विक रेसियो भनिन्छ। कुनै सङ्गठनले यथाशीघ्र अल्पकालीन दायित्वहरू समयमा भुक्तानी गर्न सक्ने वा नसक्ने स्थिति पत्ता लगाउन चल अनुपातको निर्धारण गरिन्छ। कुनै सङ्गठनले यथाशीघ्र अल्पकालीन दायित्वहरू समयमा भुक्तानी गर्न सक्ने वा नसक्ने स्थिति पत्ता लगाउन चल अनुपातको निर्धारण गरिन्छ। क्विक लिक्विड एसिड टेस्ट रेसियोलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। क्विक रेसियो QR बराबर quick assets CA by current liabilities. Quick एसेट्सलाई current ल्याबिलिटिजले चाहिँ भाग गर्यो भने क्विक रेसियो निस्किन्छ। क्विक एसेट्स बराबर total current assets minus closing stock minus prepaid expenses अथवा quick assets is equal to cash plus marketable securities plus account receivable. त्यस्तै गरी current liabilities is equal to account payable plus note payables plus accruals plus other current liabilities. दुई नम्बरमा छ नाफा योग्यता सम्बन्धी अनुपात, प्रोफिटेबिलिटी रेसियो। कुनै पनि सङ्गठनको लगानीमा कति प्रतिशत प्रतिफल आर्जन भएको छ भन्ने तथ्य पत्ता लगाउन नाफा योग्यता सम्बन्धी अनुपात प्रोफिटेबिलिटी रेसियो निकालिन्छ। बिक्रीको अनुपातमा कुल नाफाको प्रतिशत, खुद नाफाको प्रतिशत, सेयरधनीहरूलाई प्रदान गर्न सकिने प्रतिफल, लगानीमा आर्जन हुने प्रतिफलको दर आदिको मापन गर्न नाफा सम्बन्धी अनुपातहरू निर्धारण गरिन्छ। नाफा सम्बन्धी अनुपातहरूका मुख्य प्रकारहरू निम्न रहेका छन्। कमा छ कुल नाफा अनुपात, ग्रस प्रोफिट मार्जिन अथवा रेसियो। ग्रस प्रोफिट मार्जिन भन्नाले बिक्रीको अनुपातमा कुल नाफाको प्रतिशतलाई जनाउँदछ। ग्रस प्रोफिट मार्जिन भन्नाले बिक्रीको अनुपातमा कुल नाफाको प्रतिशतलाई जनाउँदछ। उदाहरणको लागि कुल नाफा अनुपात 20% छ भने यसले बिक्रीको 20% कुल नाफा छ भन्ने जनाउँदछ र बाँकी रहेको 80%ले बिक्री भएको सामानको लागतलाई जनाउँदछ। ग्रस प्रोफिट मार्जिन अथवा रेसियोलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। Gross profit margin equal to gross profit divide by sales into 100। Gross प्रोफिटलाई सेल्सले भाग गरी इन्टु 100 गर्यो भने ग्रस प्रोफिट मार्जिन निक्लिन्छ, जुन चाहिँ प्रतिशतमा निस्किन्छ। Gross profit is equal to sales minus COGS अर्थात् कस्ट अफ गुड्स सोल्ड हुन्छ। Gross profit is equal to sales minus cost of goods sold. त्यस्तै खमा छ खुद नाफा अनुपात, नेट प्रोफिट मार्जिन अथवा रेसियो। नेट प्रोफिट मार्जिन भन्नाले बिक्रीको अनुपातमा खुद नाफाको प्रतिशतलाई जनाउँदछ। खुद नाफालाई बिक्रीले भाग गरी यो अनुपात निर्धारण गरिन्छ। उदाहरणका लागि खुद नाफा अनुपात 15% छ, खुद नाफा अनुपात 15% छ भने यसले बिक्रीको 15% खुद नाफा आर्जन भएको स्थिति देखाउँदछ। नेट प्रोफिट मार्जिनलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। Net profit margin is equal to net profit after tax NPAT by sales into 100। NPAT divide by sales into 100 गर्यो भने नेट प्रोफिट मार्जिन निक्लिन्छ, जुन चाहिँ प्रतिशतमा निस्किन्छ। जहाँ नेट प्रोफिट आफ्टर ट्याक्स भनेको चाहिँ gross profit minus operating expenses minus tax हो। गमा छ सञ्चालन खर्च अनुपात, अपरेटिङ एक्सपेन्सेस रेसियो। बिक्री गरिएको माल सामानको लागत र विभिन्न प्रशासनिक तथा बिक्री वितरण सम्बन्धी खर्चहरूको योगफललाई सञ्चालन खर्च भनिन्छ। बिक्री गरिएको माल सामानको लागत र विभिन्न प्रशासनिक तथा बिक्री वितरण सम्बन्धी खर्चहरूको योगफललाई सञ्चालन खर्च भनिन्छ। सञ्चालन खर्च र बिक्रीको अनुपातलाई अपरेटिङ रेसियो भनिन्छ। सञ्चालन खर्च र बिक्रीको अनुपातलाई अपरेटिङ रेसियो भनिन्छ। अपरेटिङ एक्सपेन्सेस रेसियोलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। Operating ratio equal to operating expenses divide by net sales into 100। Operating एक्सपेन्सेसलाई चाहिँ नेट सेल्सले भाग गरेर इन्टु 100 गर्यो भने अपरेटिङ रेसियो निक्लिन्छ, जुन चाहिँ प्रतिशतमा निस्किन्छ। अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ cost of goods sold plus office and administrative expenses plus selling and distribution expenses. घमा छ सेयर धनीको अंशमा प्रतिफल, return on share holders equity ROE। मालिकहरूको पुँजीमा आर्जन हुने प्रतिफलको दरलाई return on share holders equity भनिन्छ। उदाहरणको लागि यदि सेयर धनी अंशको प्रतिफल 15% छ, यदि सेयर धनी अंशको प्रतिफल 15% छ भने सेयर धनीले लगानी गरेको रकममा 15% मुनाफा आर्जन भएको मानिन्छ। यो अनुपात जति बढी भयो त्यति नै आकर्षक हुन्छ। रिटर्न अन सेयर होल्डर्स इक्विटीलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। Return on share holder equity ROE, net profit after tax divide by share holders equity into 100। यो पनि प्रतिशतमा निस्किन्छ। Share holder equity equal to share capital equity plus preferred share capital plus reserve and surplus minus fictitious assets like preliminary expenses, profit and loss account को डिआरमा भएको, discount on issue of share and debenture etc। अथवा सेयर होल्डर्स इक्विटी निकाल्नलाई चाहिँ total assets minus fictitious assets minus total liabilities. ङमा छ सम्पत्तिमा प्रतिफल, return on assets ROA or return on investment ROI। कुल सम्पत्तिमा आर्जन हुने प्रतिफलको दरलाई रिटर्न अन एसेट्स ROA अथवा रिटर्न अन इन्भेस्टमेन्ट ROI भनिन्छ। कुल सम्पत्तिमा आर्जन हुने प्रतिफलको दरलाई ROA अथवा ROI भनिन्छ। सङ्गठनको नाफा योग्यताको पहिचान गर्न यो अनुपात निकालिन्छ। रिटर्न अन एसेट्सलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। Return on assets ROA is equal to NPAT into interest expenses, net profit after tax into interest expenses divide by total expenses into 100 अथवा net profit after tax divide by total assets into 100। यो पनि पर्सेन्टेजमा निस्किन्छ। 3 नम्बरमा छ क्रियाकलाप वा बिक्री सम्बन्धी अनुपात, एक्टिभिटी अर टर्नओभर रेसियो। कुनै पनि सङ्गठनको अल्पकालीन र दीर्घकालीन तरलताको पहिचान गरिसकेपछि उक्त सङ्गठनका सञ्चालन क्रियाकलापहरूको बारेमा विश्लेषण गर्नुपर्ने हुन्छ, जुन क्रियाकलापको लागि एक्टिभिटी रेसियोहरू प्रयोग गरिन्छन्। एक्टिभिटी रेसियो सम्बन्धी अनुपातहरूलाई निम्न अनुसार व्याख्या गरिएको छ। कमा छ मौजदात बिक्री अनुपात, stock or inventory turnover ratio. बिक्री गरिएको माल सामानको लागत र औसत मौजदात बीचको अनुपातलाई इन्भेन्ट्री टर्नओभर रेसियो भनिन्छ। बिक्री गरिएको माल सामानको लागत र औसत मौजदात बीचको अनुपातलाई इन्भेन्ट्री टर्नओभर रेसियो भनिन्छ। माल सामान द्रुत गतिमा बिक्री भइरहेको वा बिस्तारै बिक्री भइरहेको तथ्य पत्ता लगाउन इन्भेन्ट्री टर्नओभर रेसियो निर्धारण गरिन्छ। इन्भेन्ट्री टर्नओभर रेसियोलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। कन्डिसन फर्स्टमा छ, जब कस्ट अफ गुड्स सोल्ड र एभरेज इन्भेन्ट्री दिएको अवस्थामा stock or inventory turnover ratio निकाल्दाखेरि cost of goods sold divide by average inventory, cost of goods सोल्ड्सको मुनि अथवा कस्ट अफ गुड्स सोल्ड्सलाई एभरेज सरी कस्ट अफ गुड्स सोल्ड्सलाई एभरेज इन्भेन्ट्रीले भाग गर्दाखेरि इन्भेन्ट्री टर्नओभर रेसियो निस्किन्छ। यो चाहिँ टाइम्समा आउँछ, जहाँ एभरेज इन्भेन्ट्री भनेको चाहिँ opening inventory plus closing इन्भेन्ट्रीको मुनि अथवा दुइटैलाई दुईले भाग गर्ने। Cost of goods sold is equal to sales minus gross profit हुन्छ। कन्डिसन टूमा छ, जब कस्ट अफ गुड्स सोल्ड्स र एभरेज इन्भेन्ट्री नदिएको अवस्थामा चाहिँ स्टक अर इन्भेन्ट्री टर्नओभर निकाल्दाखेरि sales divide by closing inventory हुन्छ। Sales divide by closing inventory, यो पनि टाइम्समा निक्लिन्छ। खमा छ आसामी बिक्री अनुपात, डेप्टर्स टर्नओभर रेसियो। उधारो बिक्री र औसत आसामीहरूको अनुपातलाई, आसामी भनेको चाहिँ डेप्टर्स हो, उधारो बिक्री र औसत आसामीहरूको अनुपातलाई डेप्टर्स टर्नओभर रेसियो भनिन्छ। उधारो बिक्रीबाट सालाखाला कति दिनमा नगद असुल हुन्छ भन्ने जानकारीको लागि यो अनुपात निर्धारण गरिन्छ। डेप्टर्स टर्नओभर रेसियोलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। कन्डिसन फर्स्टमा छ, जब क्रेडिट सेल्स र एभरेज डेप्टर्स दिएको अवस्थामा डेप्टर्स टर्नओभर रेसियो निकाल्नलाई नेट क्रेडिट सेल्सको मुनि divide by average debtors, net credit sales divide by average debtors गऱ्यो भने डेप्टर्स टर्नओभर रेसियो निस्किन्छ। क्रेडिट सेल्स र एभरेज डेप्टर्स दिएको अवस्थामा यो पनि टाइम्समा निक्लिन्छ। कन्डिसन टूमा छ, जब क्रेडिट सेल्स र एभरेज डेप्टर्स नदिएको अवस्थामा डेप्टर्स टर्नओभर रेसियो निकाल्नलाई total sales divide by closing debtors, total sales by closing debtors गरिन्छ। यो पनि टाइम्समा निक्लिन्छ। यहाँ चाहिँ एभरेज डेप्टर्स भनेको चाहिँ opening debtors plus closing debtors हो, डिभाइड बाई टू पनि गर्नुपर्छ। ओपनिङ डेप्टर्स प्लस क्लोजिङ डेप्टर्सको मुनि 2 divide by 2। Total sales is equal to net sales हो र यो निकाल्नलाई cash sales plus credit sales minus sales return गरेर निकाल्न सकिन्छ। डेप्टर्स निकाल्नलाई चाहिँ सन्ड्री डेप्टर्स र बिल्स रिसिभेबल जोड्ने। गमा छ स्थिर सम्पत्ति बिक्री अनुपात, fixed assets turnover ratio. Fixed assets turnover ratio कुल बिक्री र कुल स्थिर सम्पत्तिको अनुपातलाई फिक्स्ड एसेट्स टर्नओभर रेसियो भनिन्छ। स्थिर सम्पत्ति प्रभावकारी तरिकाले प्रयोग हुन सके नसकेको पहिचान गर्न फिक्स्ड एसेट्स टर्नओभर रेसियो निर्धारण गरिन्छ। अथवा स्थिर सम्पत्तिमा गरिएको लगानीले कति गुणा बढी बिक्री गर्न सकियो भन्ने जानकारीको लागि यो अनुपात निर्धारण गरिन्छ। फिक्स्ड एसेट्स टर्नओभर रेसियोलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। Fixed assets turnover ratio is equal to net sales divide by net fixed assets. Net sales divide by net fixed assets, यसको एन्सर पनि टाइम्समा निक्लिन्छ, कति टाइम्स भयो भनेर।
Where net fixed assets is equal to total fixed assets minus depreciation. Net fixed assets is equal to total fixed assets minus depreciation. गमा छ कुल सम्पत्ति बिक्री अनुपात, टोटल एसेट्स टर्नओभर रेसियो। कुल सम्पत्तिमा गरिएको लगानीबाट सिर्जना भएको बिक्रीको अवस्थाबारे जानकारी प्राप्त गर्न टोटल एसेट्स टर्नओभर रेसियो निर्धारण गरिन्छ। यसले कुल सम्पत्ति प्रभावकारी तरिकाले सदुपयोग हुन सकेको वा नसकेको सङ्केत गर्दछ। यो अनुपात जति धेरै हुन्छ त्यति नै राम्रो मानिन्छ। टोटल एसेट्स टर्नओभर रेसियोलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। Total assets turnover ratio is equal to net sales divide by total assets. यो पनि टाइम्समा निक्लिन्छ। Net sales divide by total assets, where net sales is equal to total sales minus sales return. Total sales minus sales return गऱ्यो भने नेट सेल्स निक्लिन्छ। ङमा छ औसत सङ्कलन अवधि, एभरेज कलेक्सन पिरियड। उधारो बिक्री भएको रकम सङ्कलन गर्न लाग्ने समयावधिलाई एभरेज कलेक्सन पिरियड भनिन्छ। उधारो बिक्री भएको रकम सङ्कलन गर्न लाग्ने समयलाई एभरेज कलेक्सन पिरियड भनिन्छ। लक्ष्य अनुसार उधारो बिक्रीबाट ठिक समयमा रकम सङ्कलन भइरहेको छ या छैन भन्ने पत्ता लगाउन यो अनुपात प्रयोग गरिन्छ। एभरेज कलेक्सन पिरियडलाई निम्न सूत्र प्रयोग गरी निकाल्न सकिन्छ। कन्डिसन फर्स्टमा छ, जब डेप्टर्स टर्नओभर रेसियो दिएको छ भने average collection period is equal to days in a year divide by debtors turnover ratio. Days in a year divide by debtors turnover ratio निक्लिन्छ डेजमा। अर्को कन्डिसन छ, जब एभरेज डेप्टर्स र क्रेडिट सेल्स दिएको अवस्थामा, एभरेज डेप्टर र क्रेडिट सेल्स दिएको अवस्थामा एभरेज कलेक्सन पिरियड कसरी निकालिन्छ भने days in a year into average debtors divide by net credit sales. Days in a year into average debtors divide by net credit sales, यो पनि डेजमा निक्लिन्छ, कति दिन भनेर। कन्डिसन थर्डमा छ, जब एभरेज डेप्टर्स र क्रेडिट सेल्स नदिएको अवस्थामा एभरेज कलेक्सन पिरियड निकाल्न days in a year into closing debtors divide by total sales. Days in a years into closing debtors divide by total sales गरेर चाहिँ निकाल्न सकिन्छ। यो पनि डेजमा निक्लिन्छ।